अहिले हामी यो आज ठिमुरा भन्ने ठाउँ जाँदैछौँ। भरतपुर 1, भरतपुर महानगरपालिका 1, चितवन। अहिले पुलचोकमा छौँ होइन। अब हामी ठिमुरातिरको गन्तव्य स्थलतिर लाग्दैछौँ। यो पुलचोकको सिधै पोखरा बस पार्कको बाटो हुँदै लागिँदैछ। केही बेरमा त्यहाँ पुगिनेछ। हामी बाउ छोरा भएर अब जाँदैछौँ।
हामीलाई करिबन 15-20 मिनट जति लाग्छ त्यहाँ पुग्नलाई।
डेली यहाँ गाडी चलाइरहनु भएको छ, म चाहिँ यता साइडमा बसेर भिडियो बनाइरहेको छु होइन। यो पोखरा बस पार्क जाने बाटो, यो पुलचोकबाट पोखरा बस पार्क जाने बाटोमा छौँ अहिले हामी। अहिले हामी अब पोखरा बस पार्कमा ठ्याक्कै आइपुगेको छ। यो चाहिँ पोखरा बस पार्क, यहाँको पोखरा जाने र काठमाडौँ जाने बसहरू पनि यहाँ पाइन्छ। स्पेसली पोखरा जाने बसहरू यहाँ पाइन्छ।
अगाडि सडक विस्तार काम भइरहेको छ।
निर्माण कार्य अब यहाँबाट सुरु हुँदैछ। यो फोर लेनको बाटो बन्ने भनेको होइन,
यो मोगलिङ नारायणघाट सडक खण्ड अन्तर्गतको।
यो मुगलिङ नारायणघाट सडक खण्ड अन्तर्गतको बाटो रहेको छ। यो फोर लेन अब हामीले केही वर्षमा नै देख्न पाउनेछौँ। यहाँ निर्माण कार्य भइरहेको छ। यो जङ्गलभित्र दरबार रहेको छ। यो दरबारको मुख्य गेट दियालो बङ्गला पनि भनिन्छ त्यो दरबारलाई। अहिलेसम्म अब त्यहाँभित्र जान चाहिँ पाइँदैन सर्वसाधारण। त्यहाँ दरबार छ भन्ने कुरो चाहिँ हामीलाई थाहा छ, त्यही नै हो। आर्मीले सुरक्षा दिइरहेको छ त्यो दरबारको चाहिँ। यो चाहिँ अब यो ट्याक्कै देवघाट जाने बाटो, यताबाट देवघाट पुगिन सकिन्छ भने यो सिधै गयो भने काठमाडौँ जान सकिन्छ। यो चाहिँ देवघाट जाने बाटो रहेको छ। अब यहाँबाट चाहिँ बाटो देखिन्छ। अब बन्दै गरेका बाटोहरू यहाँबाट सुरु भयो। यो बाटो चाहिँ अलि राम्रो अवस्थामा रहेछ, भर्खरै निर्माण कार्य सम्पन्न भएको जस्तो छ यो बाटोको चाहिँ। अब अगाडि कस्तो छ हेर्दै जाउँ।
यस्तै बाटो मुगलिङ नारायणघाट तयार भयो भने मुगलिङ पुग्नलाई करिब 1 घन्टाभित्रमै हामी मुगलिङसम्म पुग्न सक्छौँ।
बाटो राम्रो छ, तर हामी अहिले मुगलिङ चाहिँ नभइकन मुगलिङ त्यति टाढा पुग्नु पर्दैन। रामनगर कट्ने बित्तिकै एउटा बाटो आउँछ, अनि त्यहाँबाट चाहिँ हामी हाँगा छुट्टिन्छ। ठिमुरा यही तलतिर साइडमा जानुपर्छ। अहिले तपाईँहरूलाई त्यो ठाउँमा हामी पुगेर आउँछौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
त्यहाँ पुगेपछि हामी त्यहाँ हाम्रो फार्महरू भिजिट गर्नेछौँ।
हामी अहिले चाहिँ हाम्रो स्पेसली हाम्रो केरा खेती भएको हुनाको कारणले त्यो ठाउँमा हामी अहिले त्यही हेर्न जान गइरहेको छौँ। रामनगर बजार आइपुगेको छ। अब रामनगर बिहान 10 बजेबाट 4 बजेसम्म बाटो बन्द भएको कारणले यहाँ गाडीहरू प्रतीक्षाको, अब बाटो खुल्ने लागेको छ काठमाडौँ पुग्नलाई, त्यही भएर गाडीहरू चाहिँ यहाँ प्रतीक्षाको लागि अब लाइनमा रहेका छन्। किन यिनीहरू यो गाडीहरू केही बेरमा अब आधा घन्टापछि काठमाडौँको लागि छुट्नेछ।
बाट अगाडि कट्यौँ, अब
अब ठिमुरा हामी प्रवेश गर्न लागिरहेका छौँ।
ठिमुरा प्रवेश गर्न लागिरहेका छौँ। यो जामहरू चाहिँ काठमाडौँ जाने गाडीहरूको जाम रहेको छ। अब ठिमुरा जाने बाटो चाहिँ यो रहेको छ, भरतपुर महानगरपालिका 1 होइन त।
हो,
यहाँबाट एकदम मनोरम दृश्य देख्न सकिन्छ। यो चितवनको अब एकदम रमणीय ठाउँ पनि रहेको छ।
यो तल देखिरहेको केरा खेती
यसलाई चाहिँ अब एउटा पर्यटकीय स्थलको रूपमा पनि विकास गर्न सकिन्छ हामीले।
कृषि पर्यटकको विशेष गरी
कृषि पर्यटक अन्तर्गत रूपमा यसलाई विकासको रूपमा अगाडि बढाउन सकिन्छ। नेपाल सरकारले अब पहल गरियो भने चाहिँ यो ठाउँ चाहिँ चितवनको अब one of the best spot पनि हो। यो हेर्नको लायक ठाउँ छ। पारिपट्टि डाँडामा गाउँ देख्न सकिन्छ हामीले। यता वारी चाहिँ अब चितवन पऱ्यो क्यारे, पारी चाहिँ अब के पर्छ भने पारी तनहुँ जिल्ला पर्दो रहेछ।
पारी तनहुँ पर्छ।
यो चाहिँ अब विशेष गरी यहाँको बासिन्दा भनेको चेपाङ बासिन्दा र चेपाङ मगरहरू, छेत्री, बाहुन सबै जातका चाहिँ स्पेसली चाहिँ यहाँ चेपाङ।
चेपाङ, छेत्री, ब्राह्मण सबै जातका
यो चाहिँ चितवनको one of the most visit गर्न लायकको ठाउँ रहेको छ। यो पर्यटकको स्थल रूपमा हामीले यसलाई विकास गर्न सकिन्छ। तपाईँहरू पनि यो भिडियो हेरिसकेपछि चाहिँ यो ठाउँमा आउन चाहनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ एकदम मिलेको गाउँहरू छ,
खेतीहरूमा आँप खेतीहरू,
आँप खेती देख्न सक्नुहुन्छ, लिची आँप। अब एक दुई महिनामा
केरा त स्पेसल भइहाल्यो।
आँप अगाडि पोल्ट्री फार्म
यो बाहिर बाटोमा लोकल छन्,
यहाँबाट देख्न सकिन्छ। यहाँ केरा खेती रहेको छ स्पेसल्ली।
जङ्गलभित्र भने
यहाँबाट एकदम मनोरम दृश्य, अझ बेलुकीको समयमा यहाँबाट सनसेटको भ्यू पनि एकदम राम्रो देखिन्छ। यो घरहरू हेर्न सक्नुहुन्छ कस्तो शैलीमा छ यो घर, एकदम पुरानो शैली गाउँघरको विशेषता।
तल बगिरहेको त्रिशुली नदी,
तल चाहिँ बगिरहेको त्रिशुली नदी रहेको छ। यही नदी बगेर अगाडि देवघाटमा पुग्छ र त्यही यही हुँदै नारायणीमा हुँदै यो नदी बग्ने गरेको छ।
त्यहाँबाट नारायणीमा
तपाईँहरू देख्न सक्नुहुन्छ यो बाहिरी वातावरण। यहाँबाट यो नदीको भ्यू, एकदम चिसो हावा। अगाडि यो बाटो बनिरहेको जस्तो छ।
यहाँको बासिन्दाहरू घर सरसामानको लागि यो
यतापट्टि अब यो खर देख्न सकिन्छ, यो खर सुकाएर राख्नु भएको छ। यो चाहिँ अब यहाँको यो जस्तो तपाईँहरूलाई घर देखाइयो हामीले, यो घर छ नि, यिनीहरू अब छाउनको लागि युज हुन्छ यो। यसरी यहाँ छ है खर, यसरी सुकाएर घाममा राखिएको छ। र अब हामी हाम्रो गन्तव्य स्थलमा हामी आइसकेका छौँ। यो एकदम रमणीय ठाउँ छ। तपाईँहरूले यो भ्यू देख्न सक्नुहुन्छ, यहाँबाट हेर्दा कति राम्रो देखिएको छ। यो प्रकृतिको नयनमा छौँ हामी अहिले। प्रकृतिले दिएको then हामीले चाहिँ यो सदुपयोग गर्न सकिरहेका छौँ। होइन, यहाँ पानी भर्नको लागि अलिकति पानीको कठिनाइ हो कि जस्तो लाग्छ मलाई। यो बिचरा बाबुहरूले यहाँ पानी भरिरहेका छन्। सरकारले चाहिँ अब यो यसको लागि चाहिँ केही मुख्य भूमिका निभाउनुपर्छ जस्तो लाग्छ मलाई। अब यहाँबाट केराबारी सुरुवात।
हामी बगैँचाभित्र करिब लगभग पसिसकेका छौँ र यो बगैँचाबाट अब हामी अलिकता कागतीको बगैँचा पनि छ, र अनि कन्टिन्यू
यहाँ बिचमा कागतीको बगैँचा रहेको छ।
कागतीको बिरुवाहरू पनि यहाँ उत्पादन हुन्छ। अब हामी कन्टिन्यू लगभग केरा बगैँचा 2 किलोमिटर जति कन्टिन्यू हामी जान्छौँ।
अब लगभग तपाईँहरूले केरा बगैँचा यहाँ देख्न सक्नुहुन्छ, एकदम कन्टिन्यू। यत्तिकै स्पेस, यत्तिकै ठाउँ पाइने हो भने नेपालमा विदेश नगइकन कृषिमै केही गरेर पनि नेपालमा हामीले केही गर्न सक्छौँ जस्तो लाग्छ। यो यत्तिको अब स्पेस पनि अब आजकल त अब यो के भन्छ यो प्लटिङ स्लटिङको कारणले चाहिँ यो स्पेसहरू जग्गा पाइन नि गाह्रो भइसकेको छ। नत्र यो यस्तो क्षेत्रफल ट्याक्क पाइने हो भने चाहिँ तपाईँहरू आफैले पनि खेती गर्न सक्नुहुन्छ। यो अब आफ्नो क्षेत्रफल त्यतिको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। लगभग अब यो अन्तिमसम्म नै यो केरै केरा मात्र छ, केराबारी मात्र छ होइन।
यो ठाउँलाई पहिला सिमलघारी भन्थ्यो। यहाँ सिमलभन्दा अरू केही पनि थिएन। हामीले यो जग्गाहरू जमिनहरू भाडामा लिएर अनि त्यो सिमलका काँडाहरू त्यो हटाइसकेपछि अनि हामीले यो ठाउँमा केरा खेती सुरु गरेका हौँ। र अहिले करिबन यहाँ लगभग 90 बिघाको प्लट चाहिँ यो एउटै प्लट छ, यो केरा खेती छ। यो कन्टिन्यू केरा छ तपाईँको। यो जोस राम्रो छ। अब यो बजार पठाउनलाई अब उत्पादनको तयारी छ। हावाहुरी असिनाको मौसम पनि छ। त्यो सबै कुराबाट जोगाउन सक्यौँ भने हामी अब यो वर्ष पनि फेरि अघिल्लो विगतका वर्षहरूमा जस्तै कृषिबाट फेरि सफल हुन सक्छौँ। बाई the way हावाहुरी आएछ भने पनि अहिले नेपाल सरकारले बिमाको एउटा पोलिसी लिएर आएको छ र त्यसले गर्दा हाम्रो लागत चाहिँ खेर जाँदैन र एउटा समय खर्च चाहिँ समय चाहिँ खर्च हुन्छ, त्यो चाहिँ अवस्था छ। र अब हामी लगभग अब हाम्रो फर्मको यो एउटा अफिस हो, हाम्रो बगैँचाको बिचमा छ यो।
हामी हाम्रो गन्तव्य स्थलमा आइसकेका छौँ।
हामी अहिले यहीँ गर्छौँ। हामी अब यहाँ स्टाफहरूसँग पनि भेट्छौँ।
यो चाहिँ हाम्रो फर्मको अफिस रहेको छ यहाँको।
हामी यहीँ पार्किङ गर्छौँ हाम्रो गाडीलाई पनि।
हामी हाम्रो गन्तव्य स्थलमा हामी आइपुगेका छौँ। हामी अहिले यो हाम्रो बगैँचामा आइसकेका छौँ। अब हामी तलतिर जाँदैछौँ, यहाँ बाहिरतिर यसो भिजिट गर्नको लागि के कस्तो रहेको छ अब हेर्नलाई। अब केरा फल्ने सिजन अब आउँदैछ। यहाँ बुङ्गा हालिसक्यो, यहाँ अब सुरु गरिसक्यो फल्नलाई भन्दा नि हुन्छ। यहाँ बोटहरूमा टेका पनि लगाइएको छ हावाहुरीले नलडोस् भनेर यो छेउछेउको बोटहरूमा। तपाईँलाई के लाग्छ अब यो केराको बारेमा यो हेर्दाखेरि?
मलाई त अब यो बगैँचा आएपछि नै त्यसै रमाइलो लाग्छ मलाई।
अब यो फल्दा यो कस्तो छ कन्डिसन केराको यो हेरेर?
अब धेरै अहिले त यतिखेर हेर्दा यो समग्र रूपमा राम्रो देखिएको छ। अब मौसमले के गर्छ थाहा छैन। अब अहिले समग्र रूपमा यतिखेर चाहिँ यो चाहिँ राम्रो छ अवस्था चाहिँ।
भनेपछि यो केरा अब बजार पठाउन सुरु भइसकेको छ कि?
अब अलिअलि थोरै थोरै चाहिँ जान थालिसक्यो। अब अलिकति बृहत रूपमा चाहिँ अब 15-20 दिनपछि चाहिँ अब गाडी गाडी निस्केर जान्छ।
हामी यहाँबाट निस्किन लाग्यौँ। केही भन्न छ?
अब हामी यहाँको बगैँचा भिजिट गरिसकेपछि अब हाम्रो केही कुराहरू अब हेऱ्यौँ, यहाँ बगैँचाहरू ठिकै रहेछ। अब हामी फेरि भरतपुरतर्फ नै प्रस्थान गर्न लागेका छौँ।
हामी फर्किने क्रममा अब थिम्राबाट निस्किसक्यौँ, अब घर जाने तर्खरमा। यदि तपाईँहरूले पनि यो भिडियो हेरिरहनु भएको छ भने यस ठाउँमा आएर आफैले नै प्रत्यक्ष भिजिट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। एकदम चितवनको पर्यटकीय रूपमा यसलाई विकास पनि गर्न सकिन्छ। हामीले नै हो यो गर्ने भनेको होइन। र अब तपाईँलाई पनि अब केही केरा खेती सम्बन्धी जान्न मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो अब सम्पर्क नम्बर चाहिँ म हाम्रो डिस्क्रिप्सनमा तल हालिदिन्छु होइन, डिस्क्रिप्सनमा हुन्छ त्यहाँ सम्पर्क नम्बर, तपाईँहरू त्यहाँ हेर्न सक्नुहुन्छ। र त्यही नै हो। अब हामी अब फर्किँदैछौँ। अब यो बाटोको दृश्य तपाईँहरूले देखिरहनु भएको छ होइन। अब फर्किने क्रममा हामी तपाईँलाई यदि अन्य जानकारी केही चाहिएको छ भने होइन, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म नम्बर तल डिस्क्रिप्सनमा दिन्छु। स्पेसली केरा खेतीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई हेरिदिनुहोस्, हेरिरहनुहोस्। हामीले प्रत्येक हप्ता अथवा अब कहिले सकिन्छ तहिले यस्तो भिडियोहरू बनाउँदै हाल्ने गरेका छौँ। र हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब पनि गरिदिनुहोस्। यति भन्दै आजको भिडियोबाट म अमित सुवेदी बिदा हुन्छु। र ड्याडी,
म पनि अब यो कुराहरू जानकारी राख्दै म अहिलेलाई बिदा चाहन्छु। हस्, धन्यवाद।